कल्पना गर्नुहोस् त्यो दिन जब क्यान्सर जस्तो घातक रोग केवल उपचार योग्य मात्र होइन, पूर्णत नियन्त्रण योग्य बन्नेछ। त्यो दिन अब टाढा छैन। रुसले विश्वलाई एउटा अद्भुत उपहार दिएको छ, क्यान्सरको खोप। क्यान्सरको अन्त्य अब केवल सपना मात्र होइन, यो वास्तविकता बन्ने क्रममा छ। यो खोपले क्यान्सरका बिरामीहरूलाई नयाँ जीवनको आशा दिएको छ। यो कुनै साधारण औषधि मात्र होइन, यो चिकित्सा विज्ञानमा नयाँ युगको सुरुवात मानिएको छ। रुसले क्यान्सर विरुद्धको खोप सन् 2025मा संसारभर उपलब्ध गराउने भएको छ। रुसी स्वास्थ्य मन्त्रालयको रेडियोलोजी मेडिकल रिसर्च सेन्टरका निर्देशक आइन्द्री कार्पिनले क्यान्सरको खोप बनाउन रुस सफल भएको औपचारिक घोषणा गर्दै खोप अर्को वर्षदेखि रुसी नागरिकहरूलाई निशुल्क दिइने जानकारी दिएका हुन्। रुसको यो खोजलाई शताब्दीकै सबैभन्दा ठूलो खोज मानिएको छ। कसरी काम गर्छ यो खोप? खोपको क्लिनिकल परीक्षण गरिएको र त्यसमा उक्त भ्याक्सिनले ट्युमर वृद्धि हुनबाट रोक्न मद्दत गरेको देखाइएको जनाइएको छ। एमआरएन वा मेसेन्जर आरएनए मानव अनुवांशिक कोडको सानो भाग हो, जसले हाम्रो कोशिकाहरूमा प्रोटिन बनाउँछ। सामान्य भाषामा कुनै भाइरस वा ब्याक्टेरियाले हाम्रो शरीरमा आक्रमण गर्छ। एमआरएनए प्रविधिले कोशिकाहरूलाई त्यो भाइरस वा ब्याक्टेरियासँग लड्न प्रोटिन बनाउन सन्देश पठाउँछ। यसबाट हाम्रो प्रतिरक्षा प्रणालीलाई आवश्यक प्रोटिन प्राप्त हुन्छ र हाम्रो शरीरमा एन्टिबडीहरू बन्छन्। यसका साथै शरीरको रोग प्रतिरोधात्मक क्षमता पनि मजबुत हुन्छ। एमआरएनए प्रविधिमा आधारित यो पहिलो क्यान्सर खोप हो। सन् 2024को सुरुमै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले क्यान्सरको खोप निर्माणको नजिक पुगेको बताएका थिए। विश्वमा करिब 27,000को दैनिक क्यान्सरबाट मृत्यु हुने गरेको छ। अझ अस्ट्रेलियाको एक अध्ययनले त सन् 2050सम्ममा विश्वभर क्यान्सरका कारण हुने मृत्युको संख्या झण्डै दोब्बर हुने प्रक्षेपण गरेको छ। अध्ययनले सन् 2050मा विश्वमा 1 करोड 85 लाख मानिसको क्यान्सरका कारण मृत्यु हुने अनुमान गरेको छ, जुन सन् 2022को 97 लाखको तुलनामा 89.7%ले बढी हो। त्यस्तै नेपालमा प्रत्येक वर्ष 20,000 भन्दा बढीमा क्यान्सर पहिचान हुने गरेको छ भने क्यान्सरकै कारण वार्षिक 17,000को मृत्यु हुने गरेको छ। विश्वभरका क्यान्सरका बिरामीहरूलाई नयाँ जीवनको आशा दिने यो खोप वैज्ञानिक प्रगतिको उदाहरण हो। अब क्यान्सरलाई डरको रूपमा होइन, सम्भावनाका अवसरको रूपमा हेर्न सकिन्छ। यस खोपले विश्वभरका लाखौं मानिसहरूको जीवन र मृत्युको चक्रलाई फेरि परिभाषित गर्दै स्वस्थ र दीर्घ जीवनको अवसर प्रदान गर्ने विश्वास गरिएको छ। न्युज 24 टेलिभिजनका लागि अन्तर्राष्ट्रिय न्युज एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।